नमस्कार। आज म तपाईहरुलाई आदिवासी जनजाति दरै जातिहरुले बुन्ने एउटा सिपको बारेमा जानकारी दिन गइरहेको छु। बिहाबरमा अथवा मृत्यु संस्कारमा पनि चाहिने एउटा गुँदको गुन्द्री बुन्ने गर्दछन्, जुन गुन्द्रीलाई चोखो गुन्द्रीको रूपमा लिने गरिन्छ र यसलाई निकै आकर्षक बुट्टा भरेर बुन्ने गरिन्छ। आउनुस्, म तपाईहरुलाई आदिवासी जनजाति दरै जातिहरूले बुन्ने यो गुँदको गुन्द्रीको बारेमा भिडियो देखाउन गइरहेको छु। आउनुस्, तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद। सर्वप्रथम त हामीले गुँदको कच्चा पदार्थ सङ्कलन गर्नुपर्ने हुन्छ। यस कच्चा पदार्थ सङ्कलन गर्नको लागि हामी गुँद खोज्न निस्किनुपर्छ। प्राय गरेर साउनदेखि यो तयारी हुने गर्दछ र यो गुँद कहाँ पाइन्छ भन्दाखेरि साना साना खोलाहरूको छेउछाउ किनारामा यो पाइने गर्दछ। यो खोलाको छेउमा चिसो ठाउँमा मात्रै उम्रने गर्दछ र त्यस्ता खोलाहरू यदि बाढीले नबगाएको खण्डमा त्यस्ता खोलाको छेउमाहरूमा हामीले यस्ता गुँदहरू पाउन सक्छौँ। र यो गुँद सङ्कलन गर्नको लागि धेरै टाढा टाढा पनि जानुपर्ने हुन्छ, किनकि यो जुनसुकै खोलामा यो पाउन सकिँदैन र यसलाई गाईबस्तुले पनि खाने भएको हुनाले यो गाईबस्तु नचराउने ठाउँमा मात्र पाउन सकिन्छ। यो भदौ महिनाको अन्त्यतिर हो। तपाईहरुले यहाँ गुँद फुलेको देख्नुहुन्छ। यसरी यो खोलाको छेउमा सेतो सेतो चिर्केमिर्के फुलिरहेको अवस्थामा छ। यसरी गुँद सङ्कलन गरिसके पछाडि हामीले गुँदको जरा र टुप्पो काटेर त्यहीँ खोलामा नै छोड्ने गर्दछौँ, ताकि फेरि अर्को वर्ष पनि त्यस ठाउँमा गुँद उम्रियोस् भनेर त्यसै ठाउँमा छोडेर हामीले गुँदको बिचको भाग नल मात्रै लिएर घर आउँछौँ।
ए खोलाको नाम के हो कान्छा? यता लादी खोला हो यो। के माछा मार्यो त? भोटी। लादी खोला। यो बाटो कहाँ जान्छ नि? यो रोड, त्यो पुल।
यो
यो तनुसुर जाने बाटो हो।
होइन,
कुन?
यो डाँडोले
यही रोडबाट जान्छ होला नि।
यो रोड
यो पुलबाट कि पुलबाट यता घुमे हा?
पुलबाट नै जान्थ्यो यता नि
चलो चलो। ए
के हो त
घाँस गुन्द्री बुन्ने हो क्या यो? गुँद हो गुँद, ऊ यहीँबाट निकालेको।
घर ल्याइसके पछाडि हप्ता 10 दिन जति मजाले यसलाई घाममा सुकाउनु पर्दछ। यस्तो सुक्खा नभएसम्म यसलाई घाममा सुकाउनु पर्दछ। सुकिसके पछाडि अब यसलाई रङ्गाउने बेला हुन्छ र रङ्गाउनुभन्दा अगाडि सेतो राख्नुपर्दछ र आधी मात्रै रङ्गाउनुको लागि छुट्याउनु पर्दछ। विशेष गरेर कालो रङ प्राकृतिक रूपमा यसलाई रङ्गाउने गरिन्छ। हर्रोको बोक्रा जङ्गलबाट ताछेर ल्याउनु पर्दछ र त्यो बोक्रालाई पानीमा बेसरी पकाएर यो सुकेको गुँदमा त्यो बोक्राको हर्रोको पाकेको पानीमा यसलाई मजाले भिजाउनु पर्दछ र यो गुँदलाई भिजाइसके पछाडि फेरि हप्ता 10 दिन जति हिलोमा लगेर गाड्नु पर्दछ। त्यस पछाडि हिलोमा गाडेर बाहिर निकालेर पुनः यसलाई घाममा सुकाउनु पर्दछ। बल्ल मात्र यो कालो रङ बन्दछ र यो कालो रङ एकदमै प्राकृतिक भएको हुनाले यो धेरै वर्षसम्म टिकाउ हुने गर्दछ। यसरी कालो र सेतो गुँद तयार भइसके पछाडि अब गुन्द्री बुन्नको लागि तयारी अवस्थामा बल्ल हुने गर्दछ। कालो बनाएर ल्याइसके पछाडि हामीसँग दुई थरीको गुँद हुन्छ, एउटा कलर नगरेको, एउटा कलर गरेको, सेतो र कालो। अब यो दुईटा मिसाएर एउटा बुट्टेदार गुन्द्री तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले गुन्द्रीको तान लगाउँछौँ र तान लगाउँदाखेरि अन्य गुन्द्रीहरू परालको गुन्द्री बुन्दाखेरि लगाउने नर्मल तान जस्तो नै लगाउनु पर्ने हुन्छ।
त्यो बिट मारी जाँदै।
अब बुट्टा भर्दाखेरि चाहिँ अलि मिलाउनु पर्ने हुन्छ, कालो सेतो मिलाएर हाल्न पर्ने हुन्छ। कस्तो खालको बुट्टा हाल्ने, दुईवटा सेतो हाल्दा बिचमा कालो हाल्ने अथवा दुईवटा कालो हालेर बिचमा सेतो हाल्ने र आफ्नो इच्छा अनुसारको बुट्टा बनाउन सकिन्छ। बिट मार्दाखेरि अलिकति परालको भन्दा फरक तरिकाले मार्ने गरिन्छ र यस्तो बिट मार्दाखेरि गुँदलाई छेउमा चिर्नु पर्ने हुन्छ। मसिनो बनाएर यसलाई हामीले चाहेअनुसारको सिक्री बिट अथवा तिन बिटे मार्न सकिन्छ। यसरी आकर्षक र बुट्टेदार गुँदको गुन्द्री तयार भइसके पछाडि दरै समुदायमा आफ्ना विशेष पाहुनाहरूलाई यस गुन्द्री ओछ्याएर स्वागत गर्ने चलन रहेको छ। साथै छोरी चेलीको विवाह गर्दा पनि यो गुँदको गुन्द्री दिने चलन रहेको छ। तसर्थ यस गुँदको गुन्द्रीलाई संरक्षण र सम्वर्धन गर्न आजको टड्कारो आवश्यकता रहेको महसुस भएको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यदि भिडियो मन परेमा च्यानललाई लाइक र सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।